गरिबै गरिब भएको परिवारलाई झन किन यतिसम्म सताइदिन्छ होला? बर्दिया जिल्ला बाह्र बर्दिया नगरपालिका धदवारकी उमेर 24 वर्षकी सुनिता थारू आजभन्दा 8-9 महिना अगाडि माटो ल्याउने क्रममा माटोको ढिस्कोले पुरेर मेरुदण्ड नै भाँचिएको थियो। सुनिता अहिले न बस्न सक्छिन् न त उठ्न सक्छिन्। कम्मरभन्दा शरीर अहिले कुनै पनि चल्दैन। हरेक स्याहार सुसार माइतीकी आमाले हेरिरहेकी छिन्। सुनिताको घर र माइती घर परिवार सुकुम्बासी मुक्त कमैया हुन्। अरूको ज्याला मजदुरी गर्दै कष्टताका साथ परिवार घर खर्च चलाइरहेको छ। अहिले माइती घर परिवार कोहलपुरमा भाडा लिएर झुपडीमा बसिरहेका छन्। घरमा न रासन पानी छ, न त घर बस्नलाई न घर नै गतिलो छ। उपचारको क्रममा आर्थिक रकम नभएपछि सुनितालाई त्यही माइती घरमा त्यसरी अप्ठ्यारोको साथ राखिएको छ। सुनिताका एक छोरा पनि छन्।
मलाई त्यस्तो बेला त के गरौँ के गरौँ, मरौँ जस्तो लाग्छ। मरौँ भने हातमा विष छैन, माथि झुन्ड्यौँ भने सक्दैन उठ्न, मर्न पनि सक्दैन म त। खै एउटा छोरा छ, कसरी बाँच्ने होला? अर्को बिहा गऱ्यो भने
त्यही त हामी भन्छौँ अर्को बिहा गरेपछि न खुट्टा चल्छ न केही चल्छ।
खुट्टा चल्दैन, अलिअलि हिँड्न सकेको भए त्यो टोइलेट सोइलेट जान पनि सक्ने भइदिएको भए त्यो।
अब के गर्ने, पैसै छैन, उपचार गर्ने पैसै छैन।
घर पनि छैन?
छैन घर हाम्रो, यहाँ कोठा भाडामा बस्छौँ। काममा जाँदाखेरि छोरीलाई ध्यान हुन्छ, काम गरौँ कि छोरीलाई हेरौँ भन्छु। अब के गरौँ, म मात्रै।
के अरे कम्मरदेखि चाहिँ तल केही यो चाहिँ भनौँ त्यो थाहै पाउन्न, त्यो पुरै त्यो चिमुठे पनि थाहै हुन्न।
थाहै हुन्न है।
हजुर, केही।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
हजुरको नाम के हो?
सुनिता थारू,
सुनिता थारू। कति वर्षको हुनुभयो?
24 वर्ष,
24 वर्षको। कति वर्ष भयो नि यस्तो हुन लागेको?
चैतको 29 गते।
चैतको 29 गते है। अनि कसरी भएको बहिनी यो?
माटो लिन गएको बेला ढुस्कोले पुर्यो।
ए ढिस्कोले कतिजना जानुभएको थियो त्यहाँ?
चारजना, चारजना,
7जना? 4जना है। अनि सबैलाई त्यस्तो अप्ठ्यारो भयो कि अथवा ढिस्कोले पुरिनु भयो कि हजुर मात्रै?
म मात्रै।
मात्रै। अनि त्यो माटो त्यो ठुलो ढिस्को थियो त्यहाँ?
हजुर,
ए त्यो त्यसरी पुरेर तपाईँ आधा शरीर नै त्यो पुरिएको थियो कि सबै शरीर?
सबै माथिबाट च्यापेको थियो।
ए सबै च्यापेको थियो है। त्यस्तो अवस्थामा यो अहिले डाक्टरले के भन्नुभएको छ त यो हजुरको होइन यस्तो अप्ठ्यारो छ रहेछ, के भन्नुभएको छ डाक्टरले?
उपचार भए पनि भएपछि हिँड्न सक्नुहुन्छ भन्नुभएको छ। के अरे अब पैसै छैन, कसरी जाने हो, गरिब छौँ, पैसा छैन, जग्गा पनि छैन।
ए
पैसा छैन, जग्गा पनि छैन, पैसा पनि छैन।
ठुलो स्वरले बोलिदिनु है। ए पैसाको अभावले गर्दा हजुरको उपचार सम्भव नभएको हो।
हजुर हजुर,
ए अनि डाक्टरले कतिसम्म खर्च लाग्छ भन्नुभएको छ नि?
8-10 लाखसम्म लाग्छ भन्नुभएको छ।
हजुर। ए 8-10 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। अनि जस्तो अब पहिला उपचार जस्तै त्यो ढिस्कोले तपाईँ पुरिनु भयो होइन, अनि 4जना साथी जानुभएको थियो, त्यो ढिस्कोमा पुरिँदाखेरि हजुरलाई के थाहा, त्यो पुरिएपछि थाहा थियो कि थिएन?
नै थिएन, बेहोस भएको थिएँ म, केही पनि थाहा भएन, कसरी निकाले, कसले निकाल्यो, केही पनि थाहा भएन।
के पनि थाहा भएन है।
हजुर
अनि जब हजुरको होस आयो अनि हजुरको यस्तो त्यस्तो त्यो तलदेखि जस्तै कम्मरदेखि तल चल्दैन हो हजुर, जस्तो बस्नु पनि
हजुर हजुर,
यहाँदेखि त तल तल चल्दैन,
सक्नुहुन्न,
नै,
बस्नु सक्दैन,
यस्तै सुतेको सुतै?
हजुर
सुतेको सुतै गर्छ।
ए सुतेको सुते है।
हजुर,
हजुर
अनि
खाँदाखेरि मैले त्यो हातसँग यसरी खुवाउँछु भात, छोरीलाई खुवाउँछु अनि उठाएर फेरि म उठाउन फेरि सक्दैन, अनि ऊ चाहिँ कराउन सक्दैन, म के गर्ने? अनि फेरि त्यो ज्वाइँलाई भन्छु ज्वाइँ आउनु, अनि ज्वाइँ आएपछि उठाउनुहुन्छ ज्वाइँ, अनि मैले त केही सक्दैन उठाउनु।
ज्वाइँ भन्नाले अनि हजुर नानीको बिहा भएको छ? बिहा भएको छ?
हजुर, एउटा छोरा छ।
एउटा छोरा छ, एउटा छोरा
ए छोरा छ।
हजुर,
छ, यति खै कै वर्षको छोरा छ, 5 वर्षको छोरा छ।
ए
अनि यहाँ आएको थियो, फेरि पढ्न छ, अनि कहीँ गएको छोरा।
अनि अहिले ज्वाइँले बहिनीलाई हेरचाह गर्नु भएको छ कि छैन?
हेरचाह गर्नुभएको छ ज्वाइँले, यही त ज्वाइँ हो, आएछ त्यही ज्वाइँ।
उपचार गर्ने त्यही पनि अब त्यही त गरिबीको कारण उपचार गर्न नसकेर है।
उपचार गरे सकिन, अब के गर्ने, पैसै छैन, उपचार गर्ने पैसै छैन।
घर पनि छैन,
छैन घर हाम्रो, यहाँ कोठा भाडामा बस्छौँ। हजुर,
अनि जग्गा जमिन त होला नि बर्दियामा?
जग्गा जमिन त्यति छैन हामी पनि। हजुर छैन।
ए हजुर सुकुम्बासीमा बस्नु भएको थियो?
हजुर हजुर, सुकुम्बासी त्यो पाएको छ नि, त्यही मात्रै, नत्र छैन हाम्रो पनि जग्गा।
अरूको ज्याला मजदुरी गर्दै अनि त्यसरी घर भाडा तिर्ने खाने ठिकै हुन्छ है।
हजुर, त्यही खाने नि ठिक्कै हुन्छ।
नानी हजुरको नानीको आमा है?
हजुर, मम्मी, नानीको मम्मी हुँ म, आमा।
माइतको?
हजुर, मेरो छोरी हो।
अनि जुन अब छोरीको अवस्था यस्तो छ आन्टी होइन, अनि आज छोरी सुन्नु न, हजुरले एउटा छोरीले एउटा आमालाई हेर्ने ठाउँमा होइन, आज छोरी आफ्नो आँखा अगाडि यस्तो पल्टिएको अवस्थामा दिसा पिसाब छोड्नुपर्छ।
त्यही त म त कहिले कहिले रुन्छु, भन्छु मेरो छोरी हिँड्न सक्छ कि सक्दैन भनेर कहिले कहिले रुन्छु, फेरि उठाउँछु, फेरि भात खुवाउँछु, त्यही आफैमा नि खुट्टा मलिदिन्छु। अब के गर्ने, अब छोरी यस्तो भइसक्यो, अब उपचार गर्न सक्दिनँ, अब के गर्ने।
अनि कतैबाट सहयोग पाउनु भएन? तपाईँको छोरीलाई हामी बचाउँछौँ है, सबै मिलेर गाउँपालिकादेखि, त्यहाँ पनि गाउँपालिका होला नि है, अनि त्यो के सहयोग पाउनु भयो कि भएन? पाउनु भयो कि भएन?
नै।
केही पनि पाउनु भएन है?
हजुर।
ए बिहे भएको कति भयो हजुरको?
मेरो बिहा भएको 71 सालमा भएको।
71 सालमा भयो है।
हजुर।
ए अब श्रीमान उता, श्रीमानको घर पनि उतै हो?
हजुर।
अनि श्रीमानले के भन्नुहुन्छ त हजुरलाई? साथ त दिनुभएको छ नि
अहिले त दिनुभएको छ के अरे, अब केटाहरूको के विश्वास, के भएर त्यही सम्झेर रुन मन लाग्छ।
केटाहरू?
एउटा छोरा छ, कसरी बाँच्ने होला, अर्को बिहा गऱ्यो भने
त्यही त हामी भन्छौँ, अर्को बिहा गरेपछि न खुट्टा चल्छ न केही चल्छ,
खुट्टा चल्दैन, अलिअलि हिँड्न सकेको भए त्यो टोइलेट सोइलेट जान पनि सक्ने भइदिएको भए त्यति पिर लाग्दैन थियो।
ए गाह्रो छ। अब दिसा पिसाब
हजुर।
कति गाह्रो छ।
पनि त आयो भने त आमालाई भन्नुहुन्छ होला नि त है, मम्मी दिसा पिसाब आयो भनेर।
हजुर।
जब त्यस्तो अवस्थामा तपाईँलाई कति कठिन हुन्छ, कहिले कोठामा एक्लै बसिरहनुहुन्छ होला, आमा बुवाहरू काम गर्न जानुहुन्छ होला अरूको काम गर्ने है, अनि कहिले कोठामा एक्लै बसिरहँदा मनमा कति धेरै कुरा खेल्छन् होला, त्यस्तो अवस्थामा के हो, कस्तो हुन्छ हजुरलाई?
हजुर। मलाई त्यस्तो बेला त के गरौँ के गरौँ मरौँ जस्तो लाग्छ। मरौँ भने हातमा विष छैन, माथि झुन्ड्यौँ भने सक्दैन उठ्न, मर्न पनि सक्दैन म त।
त्यस्तो भन्ने होइन बहिनी, किनभने त्यस्तो भन्ने होइन, मनमा अब पीडा छ, कहिले कसो आफ्नो आँखा अगाडि बुवा आमा हुनुहुन्छ जन्मदिने होइन, आज बुवा आमा भएर नै हजुरले यति धेरै
अब त्यस्तो भन्दैन, अब त्यही त हामी अब आमा बुवा छन्, किन मर्छ छैन, आफ्नो त्यो हिम्मत गरेपछि त सबै हुन्छ आफ्नो।
पक्कै पनि दर्शक,
हाँस्ने खेल्ने उमेरमा सबै साथीभाइहरू हाँस्छन् खेल्छन्, देउरानी जेठानीहरू, आफू यहाँ बेडमै सुतिराख्दा कति चित्त दुख्छ। भगवान्ले किन लगेनन् जस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शकबिन यो भिडियो हेरिरहनु भएको छ भने एउटा 24 वर्षको सुनिता है, सुनिता बहिनी यस्तो अवस्थामा थला परिरहनु भएको छ।
सुनिता
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज 71 सालमा बिहे गरेर एउटा छोरा पनि छ, माइतीको घरमा, अझ त त्यो माइतीको घर पनि होइन, माइती पनि सुकुम्बासीमा बस्ने, एउटा कोहलपुरमा भाडामा लगेर दिनभरि मजदुरी गर्दै त्यसरी एउटा भाडा कोठा, एउटा कोठा भाडा लगेर बस्नु भएको छ। यति पीडा छ हेर्नुहोस् त, आज बहिनीको शरीर बस्ने समेत पनि छैन, बस्ने समेत पनि हुन्न, हरेक कुरा सुतेर नै उहाँले यसरी कठिनका दिनहरू बिताइरहनु भएको छ, दिनरात बिताइरहनु भएको छ भन्न चाहन्छु। जुन बहिनी, अनि जस्तै हजुरलाई पैसा उठ्यो भने है, अनि हजुरलाई उपचार हुन्छ भन्नुभएको छ?
हजुर, पैसा नभएर जान सकेन।
ए अनि हजुरको आफन्त हुनुहुन्छ होला घरतिर, माइतपट्टिको पनि हुनुहुन्छ होला, उहाँहरूबाट के सहयोग भयो कि भएन?
भएको छैन, कोहीले पनि केही सहयोग गर्नुभएको छैन अहिलेसम्म।
ए, नत्र सबै मिलेर त उपचार बचाउन सकिन्थ्यो नि।
हजुर,
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई, यति धेरै हेर्नु भएको छ उहाँहरूलाई, उहाँहरूको लागि, आफ्नो लागि, सेवाको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म भन्न चाहन्छु, मेरो लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सके सक्दोसम्म सहयोग गरिदिनु होला। म धेरै नभए पनि टोयलेटसम्म जान सकौँ, आफ्नो छोरासँग राम्रोसँग जिन्दगी बिताउन सकौँ भन्न चाहन्छु।
अहिले यस्तो अप्ठ्यारोमा त्यही पनि कोठा भाडामा बस्नुहुन्छ होला, घरबेटीले पनि कति अप्ठ्यारो हुन्छ होला, जस्तो दिसा पिसाब बिस्तारामा फेर्नुपर्ने, तपाईँ कहिले बाहिर काममा जानुहुन्छ होइन, अब घरमा त्यतिखेर कोठामा होइन रुममा कोही पनि हुँदैनन्, छोरीको कहिले कस्तो त्यस्तो अप्ठ्यारो हुन्छ, घरबेटीबाट पनि धेरै कुरा सुनिनु पर्छ होला। अनि छोरीको अवस्था यस्तो अप्ठ्यारो हुँदाखेरि तपाईँको मनमा कस्तो कुरा खेल्छन्?
अब मेरो छोरी हिँड्न सक्दैन भन्छु, हामी जान्छौँ बाहिर काम गर्न, अब के गरौँ, मेरो छोरी यस्तो भएछ। कहिले कहिले भन्छु मेरो छोरी हिँड्न सक्दैन कि हिँड्छ।
काममा जाँदा पनि त ध्यान त छोरीतिरै हुन्छ होला है?
काममा जाँदाखेरि छोरीलाई ध्यान हुन्छ, काम गरौँ कि छोरीलाई हेरौँ भन्छु। अब के गरौँ, म मात्रै छु, एक्लै यहाँ बसेछु छोरीलाई लिएर।
हो नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो बन्सीराम थारू।
थारू। यो छोरीलाई कहाँ कहाँ उपचार गर्नुभयो?
हामी चाहिँ भनौँ यहाँ के अरे काठमाडौँ के अरे टर्मस सेन्टरमा गरायौँ।
त्यहाँ सन्चो भएन?
त्यहाँ अब अपरेसन गरेर चाहिँ भनौँ के अरे त्यहीँ राख्यौँ, राखेर चाहिँ भनौँ के अरे त्यहाँ फेरि डिस्चार्ज गरिदियो। अनि अब पैसा नभएर फेरि अब उतै के अरे फिजिकलमा राख्न भनेको उता नसकेर फेरि घरमा लिएर आयौँ। अनि अब फेरि चाहिँ भनौँ थोरै दिनमा के अरे एक महिनाको औषध दिएर फेरि चाहिँ भनौँ लिएर आउनु होला भन्नुभयो। यहाँ पैसा नभएर हेर्नुहोस् अब लाग्न पाइएन। हेर्नुहोस् अब
घरबास केही पनि छैन?
केही छैन चाहिँ भनौँ चाहिँ के अरे कमलरिया सुकुम्बासी चाहिँ भनौँ फेरि त्यो छोरी पनि चाहिँ भने के अरे कमलरिया प्रथमको चाहिँ प्रमाणै छ।
ए हजुर, सुकुम्बासीको सबै प्रमाण छ है?
हजुर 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 मुक्तका मुयाको
जस्तै अब अलिकति त्यहाँको नगरपालिकाले वडाले हेरिदिएको भए होइन, कागज प्रक्रियामा एउटा उपचारसम्म केही आर्थिक सहयोग गरेको भए त्यतिसम्म के प्रमाण हामीलाई दिनुभयो कि दिनु भएन हजुरलाई?
नै त्यो के अरे जुन प्रमाण हामीलाई दिए, प्रमाण दिएर पनि अब त्यहाँबाट पैसा चाहिँ भनौँ के अरे अब यहाँबाट हामी भएन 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 नै नै भएन भएन भएन, एक रुपियाँ पनि भएन।
आर्थिक सहयोग भएको भएन हामी नगरपालिका गाउँपालिका वडाबाट? भएन है? किन गर्नु भएन उहाँले?
अब खै अब यताउता थाहा पाएँ मक्कैचोटि हामी अब चाहिँ भनौँ जस्तो हो भने अब यहाँ लिएर आयौँ नेपालगञ्ज, नेपालगञ्ज चाहिँ भनौँ यहाँ हुन्न, अनि अब काठमाडौँ लानुपर्छ, अनि काठमाडौँ लिएर गयौँ।
ए जस्तै नानीको जस्तै पैसा उठायो भने नानीको उपचार सम्भव छ है?
हजुर हजुर हजुर, किनकि अब चाहिँ भनौँ के अरे अब पैसा उठ्यो भने राम्रोसँग चाहिँ भनौँ के अरे अब किनकि खुट्टामा पनि अब जस्तै चल्ने जस्तो चाहिँ भनौँ के अरे ऊ दुख्ने भइराखेछ र हल्का हल्का खुट्टा पनि चाहिँ भनौँ अब दुख्ने र
कम्मरभन्दा तल पनि चल्दो रहेछ है?
तलबाट चाहिँ भनौँ के अरे कम्मरदेखि चाहिँ तल केही यो चाहिँ भनौँ त्यो थाहै पाउन्न, त्यो पुरै त्यो चिमुठे पनि थाहै हुन्न।
ए थाहै हुन्न है?
हजुर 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 केही
जस्तै अब पहिला पनि त
यस्तरी चिपाउँथे पनि केही ठाउँ हुन्न।
ए थाहा हुँदैन।
हजुर हजुर
अनि पहिला पनि ऋण लागेको त यो बाबु नानीलाई त उपचार गर्नु ऋण लाग्यो होला त्यसमै।
हजुर अब चाहिँ समूहबाट निकालेर रहेछन्, अनि चाहिँ भनौँ के अरे अर्कैसँग अर्कैको जग्गा राखेर पनि ढिटो निकालेर चाहिँ पैसा लगेर रहेछन् ब्याङ्कमा। अब त्यो पनि तिर्नु छ।
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई छोरीको लागि उपचारको लागि?
अब के गर्ने, अब उहाँहरू चाहिँ भनौँ मेरो चाहिँ भनौँ दसौँको बिन्ती हो, मेरो छोरीलाई जस्तो भए पनि अब सहयोग गरिदिएको अनुरोध चाहिँ म अनुरोध गर्दछु। म अरू यति चाहिँ मनमा दुखारी मसँग चाहिँ अब केही जग्गा सग्गा भइदियो घरमा जग्गा बेचेर चाहिँ औषधि उपचार गर्थेँ, अब केही छँदै छैन।
ए छैन, त्यही पनि भाडामा कोठा लिएर कोलपुरमा बस्नु भएको।
हजुर हजुर हजुर, यहीँ अब चाहिँ भनौँ त्यही सानटाना चाहिँ भनौँ त्यो गिरिज खोलेछौँ, गिरिजमा पनि अब चाहिँ भनौँ के अरे गिरिज बेटीले घर बेटीले अब त्यो घर बनाउन थाल्यो, त्यहाँबाट पनि अब हटाइदियो। अब हामीले त अब कुनै ठाउँै रहेन, अब बस्ने ठाउँ पनि यहाँ छँदै छैन, भाडामा थियौँ। अनि अब घर बेटीले चाहिँ भनौँ अब घर बनाउँदैछ, अब यहाँ पनि त्यहाँबाट पनि निकालिदियो, टिनमा बसिराखेको थियो, टिनको घर बनाएर।
त्यहाँबाट पनि अब निकालिदियो हामीलाई। अब बस्ने ठाउँै छैन हाम्रो।
पक्कै पनि अब पैसा सम्पूर्णलाई सहयोग गरिदिनु होला। अब कतै आफन्त तपाईँको दाइ भाइ अरू पनि नानी पनि बिहा भएको रहेछ होइन, बिहा भएको रहेछ, छोरा रहेछ।
हजुर हजुर हजुर।
अब सबै मिलेर पनि कतैबाट सम्भावना भएन उपचारको लागि।
एउटा छोरा नै कुनै अब किनकि अब यस बेलामा फेरि अब जम्मै मजदुर गर्ने मान्छे त्यतिखेर फेरि अब लकडाउन भयो, झन् अब केही छैन, त्यो मजुरी गरेर चाहिँ कसरी जुटाउन नसकेर अनि चाहिँ भनौँ यस्तो चाहिँ उपचारको लागि चाहिँ हाम्रो चाहिँ यस्तो हेरी हेरी चाहिँ भनौँ रुनु परिरहेको छ। यस्तो चाहिँ दुख दर्दी छ हेर्नुहोस्। अब चाहिँ भनौँ अब उठ्न अब जब यहाँ दिसा पेसाब चाहिँ भनौँ उठ्नै सक्दैन। अब यो हालत छ हेर्नुहोस् छोरीको।
यस्तो अवस्था दर्शकवृन्द, पक्कै पनि एउटा मुक्त कमाइमा बसेर तैपनि अरूको रुममा बस्दै मजदुरी गर्दै आफ्नो परिवार पालेको परिवार रहेछ भन्दै सहयोग।